नमस्कार, तपाईँ सम्पूर्णमा गङ्गा विश्वकर्मा युट्युब च्यानलमा जोडिनुभएका मेरा सम्पूर्ण आफन्तजनहरूमा धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। सदा चाहिँ तपाईँहरूकै रचना लिएर आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरूको अपार मायाले गर्दाखेरि म सधैँजसो तपाईँहरूकै रचना लिएर उपस्थित हुने गर्दछु। तपाईँहरूले मलाई युट्युब लगायत टिकटकमा पनि कमेन्ट छोड्नु भएको थियो। आफ्ना रचनाहरू निकै नै राम्रा राम्रा तपाईँका रचना रहेका छन्। त्यही मध्ये मैले केहीलाई लिएर वाचन गर्ने गरेको छु। तपाईँलाई थाहा छँदैछ। यदि नयाँ कोही हेर्दै हुनुहुन्छ भने मैले सधैँ गरी यसरी नै रचना वाचन गर्ने गरेको छु। तपाईँलाई यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र सँगै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। म हरदम तपाईँहरूसँगै जोडिन चाहन्छु। जति बेला पनि मेरो भिडियो पब्लिक हुन्छ, युट्युबमा हाल्छु, त्यति बेला तपाईँहरूको माझमा पुगोस् भन्ने मेरो अपेक्षा हो। र ढिला नगरिकन मसँग प्राप्त भएका केही रचनाहरू म पढ्न जाँदैछु। बिरु 519 जीले लेख्नु भएको छ, मलाई टिकटकमा कमेन्ट पठाउनु भएको थियो, कार चढेर हिलो छ्याप्नेलाई जहाज चढेर थुक्ने मन छ। बिरुजी, सपना पुरा होस् या नहोस्, सपना देख्न छाड्नु हुँदैन। पक्कै पनि तपाईँको यो सपना पुरा हुनेछ। र त्यसै गरी धन्यवाद दिन चाहन्छु तपाईँलाई यो कमेन्टको लागि। त्यसै गरी समीप सुरजजीले लेख्नु भएको छ, म हजारौँको बिचमा हराएर तिमीलाई माया गरेको होइन, म हजारौँको बिचमा हराएर तिमीलाई माया गरेको होइन, म त लाखौँमा एक बन्नलाई तिमीसँग माया गरेको छु। निकै राम्रो थियो समीपजी तपाईँको यो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी केशव गैरेजीले लेख्नु भएको छ, हो मलाई थाहा छ तिम्रो मन परिवर्तन भएको छ, कि मलाई थाहा छ तिम्रो मन परिवर्तन भएको छ, तिमीले मलाई गर्ने माया पनि परिवर्तन भएको छ, तर मैले तिम्रो लागि साँचेको माया आँखामा सजाएको सँग यहाँ यति मात्रै आएको छ मलाई कमेन्ट। पक्कै पनि यो तपाईँको निकै नै राम्रो थियो, धेरै भएर सायदै नआएको हुनसक्छ, फेरि पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु तपाईँलाई। त्यसै गरी मनोज बोराइलीजीले लेख्नु भएको छ, दूरी टाढा भएर के भो त प्यारी, कि दूरी टाढा भएर के भो त प्यारी, मन नजिकै बनाएर हेर, हजारौँ कोस टाढा भए पनि मलाई आफ्नै नजिक पाउनेछौ। निकै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी दल्लु मगर्नीजीले लेख्नु भएको छ, जुन भगवान सम्झी मन्दिरमा नै पूजा गर्छौ नि, जुन भगवान सम्झी मन्दिरमा गई पूजा गर्छौ नि, ऊ त एउटा मूर्ति मात्रै हो। निकै नै राम्रो थियो डल्लुजी तपाईँको यो रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आकाश छेत्रीजीले लेख्नु भएको छ, जिन्दगी चल्दैछ तिमी बिना अपुरो भए पनि, कि जिन्दगी चल्दैछ तिमी बिना अपुरो भए पनि, हाँस्न खोज्दैछु आँसु बेल बनी झरे पनि, तिमी बिना टाढा हुँदैछु बाटो तिमीले अर्कै मोडे पनि, आकाश ओली रुकुम भनेर भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु आकाशजी तपाईँलाई यो रचनाको लागि। त्यसै गरी जिउ डोलसजीले लेख्नु भएको छ, आहा कति मिठो छ जिन्दगी जिउन जाने, आहा कति मिठो छ जिन्दगी जिउन जाने, आँसुमा पिएर हाँस्न जाने, दुःख पनि सुख झैँ लाग्छ मात्रै जिन्दगी जिउन जाने। निकै नै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी सफल नेपाल केसीजीले लेख्नु भएको छ, पैसामा बिक्नेहरूलाई के थाहा माया के हो, पैसामा बिक्नेहरूलाई के थाहा माया के हो, खुसी र सन्तुष्टि के हो, आजकल त पैसा नै सबथोक भएछ तिम्रो लागि। निकै नै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी विजय दर्नालजीले लेख्नु भएको छ, हाँस्न त हामी पीडा लुकाएर नि हाँस्छौँ, कि हाँस्न त हामी पीडा लुकाएर पनि हाँस्छौँ, तर साँच्चै खुसी त त्यहाँ मिल्छ जहाँ बाबा आमाको काखमा हाम्रो शिर अनि हाम्रो शिर माथि उहाँहरूको हात हुनेछ। निकै नै राम्रो छ विजयजी तपाईँको यो सम्पूर्ण आमा बाबाहरूप्रति समर्पित गर्न चाहन्छु यो। त्यसै गरी बिरु शिवाकोटीजीले लेख्नु भएको छ, मायामा अमूल्य हिरा हुन सक्छ, कि मायामा अमूल्य हिरा हुन सक्छ, मुटुमा झैँ धमनी र शिरा हुन सक्छ, जतन साथ राख्नु दिलमा सजाएर टुक्रेर आफै चिरा चिरा हुन सक्छ। निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी सीता खड्काजीले लेख्नु भएको छ, मनबाट हटिसक्यौ पिर्लिने कुरा हुन्न, कि मनबाट हटिसक्यौ पिर्लिने कुरा हुन्न, बरु बिर्सेर जानेछु सम्झिने कुरा हुन्न, कोही नआएसम्म हो कसैलाई पर्खिने पनि, कोही नआएसम्म हो कसैलाई पर्खिने पनि, कोही आयो अब तिमीलाई पर्खने कुरा हुन्न। निकै नै राम्रो थियो सीताजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी दिपुजीले लेख्नु भएको छ, तिमी बाहेक अरू केही थिएन मेरो, कि तिमी बाहेक अरू केही थिएन मेरो, सायद तिमीले यही कुराको फाइदा उठायौ। निकै नै राम्रो थियो दिपुजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी रश्मि अधिकारीजीले लेख्नु भएको छ, आँखाबाट आँसु बग्दा छेक्ने को छ र यहाँ, कि आँखाबाट आँसु बग्दा छेक्ने को छ र यहाँ, पीडाले मुटु पोल्दा देख्ने को छ र यहाँ, भन्न त सबैले भन्छन् खुसी हुनुपर्छ, कि भन्न त सबैले भन्छन् खुसी हुनुपर्छ, सधैँभरि आफ्नो भाग्य आफै लेख्ने को छ र यहाँ। निकै राम्रो थियो रश्मिजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी रमेशजीले लेख्नु भएको छ, आजकल गीतहरू लेख्दैछु तिम्रै सम्झनाहरूमा, आजकल गीतहरू लेख्दैछु तिम्रै सम्झनाहरूमा, तिम्रो त्यो क्युट तस्बिरहरू, तिम्रो त्यो क्युट तस्बिरहरू छानी छानी हेर्दैछु आजकल खै किन। निकै राम्रो थियो उमेशजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी कृपा कृतेशजीले लेख्नु भएको छ, आमाले खाना पकाएर दिएको पल गर्वका साथ स्वीकार गरौँ, कि आमाले खाना पकाएर दिएको पल गर्वका साथ स्वीकार गरौँ, किनकि कोहीसँग आमा हुँदैनन्, कोहीसँग खाना हुँदैन। निकै नै मार्मिक थियो कृपाजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी ललिता गोतामेजीले लेख्नु भएको छ, वाउ ब्युटिफुल डियर सिस भन्नुभएको थियो, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी घायल बसन्त मगरजीले लेख्नु भएको छ, तिमी थियौ एक्ली छोरी मैले बोलाउने नाम थियो कान्छी तिम्रो, कि तिमी थियौ एक्ली छोरी मैले बोलाउने नाम थियो कान्छी तिम्रो, कान्छी भनी बोलाउँदा मैले कति खुसी हुन्थ्यौ तिमी, सधैँभरि हजुरले मलाई कान्छी भनी बोलाइदिनु भन्थ्यौ तिमी। निकै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी पूर्ण 9747जीले लेख्नु भएको छ, जुन कुराले मानिसलाई पोल्छ नि हो, जुन कुराले मानिसलाई पोल्छ त्यो चिज आगो मात्र होइन रहेछ। निकै नै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी भावुकजीले लेख्नु भएको छ, स्वस्थ रहनु व्यस्त हुनु अरू त के भनौँ तिमीलाई, स्वस्थ रहनु व्यस्त रहनु अरू त के भनौँ तिमीलाई, नपरोस् रुन अरू त के भनौँ, तिम्रो सफलता यति धेरै होस् कि प्रिय, धरती फोड्नु आकाश छुनु अरू त के भनौँ तिमीलाई। निकै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी बिन्दुजीले लेख्नु भएको छ, थाहा थियो मलाई तिम्रो मायामा विष छ भनेर, कि थाहा थियो मलाई तिम्रो मायामा विष छ भनेर, खुवाउने तरिका यति खास थियो नि मैले नाइ भन्नै सकिनँ। निकै राम्रो थियो बिन्दुजी तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी अस्मिता भुजेलजीले लेख्नु भएको छ, तिमी फरक सोच्छौ, तिमी जुनेली रातको जुन हेर्न मन पराउँछौ अनि म औँसीको अन्धकार, किनकि हामीलाई हाम्रो व्यथा एउटै लाग्छ, उसलाई जुनको अभाव छ अनि मलाई तिम्रो। निकै नै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी विरल पोखरेलजीले लेख्नु भएको छ, ढिलै होस् तर केही गरेर देखाउनुहोस्, कि ढिलै होस् तर केही गरेर देखाउनुहोस्, कलियुग हो यो हो, कलियुग हो यहाँ हालखबर भन्दा पनि मान्छेले हैसियत सोध्ने गर्छन्। दिदी प्लिज है भन्नुभएको छ अविरलजीले, धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि, सधैँभरि यस्तै माया गरिदिनु होला। त्यसै गरी प्रज्वल घिमिरेजीले लेख्नु भएको छ, सङ्गतले मानिसलाई असर गर्छ भन्नु बेकार हो, कि सङ्गतले मानिसलाई असर गर्छ भन्नु बेकार हो, यदि सङ्गतले असर गर्ने भए ती नदी किनारको डुङ्गा पनि पानी हुँदो हो, गुलाबको फुलको बोटमा पनि काँडा फुल्दो हो। निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी स्मार्ट शर्माजीले लेख्नु भएको छ, जस्तो छु ठिक छु यस्तै रहन देऊ, कि म जस्तो छु ठिक छु यस्तै रहन देऊ, यदि नराम्रो बने भने मलाई झेल्ने औकात हुँदैन तिम्रो। निकै राम्रो थियो यो तपाईँको, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी धन बहादुर गौतमजीले लेख्नु भएको छ, अर्को जुनीमा साथ दिन्छु भन्छौ दिन्छौ कसरी, कि अर्को जुनीमा साथ दिन्छु भन्छौ दिन्छौ कसरी, यही जुनीमा बिर्सनले पछि चिन्छौ कसरी।
दिदी प्लिज बहिनी मेरो है भनेर भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु दाजी तपाईँलाई, तपाईँको रचना आएको छ है, हेर्दै हुनुहुन्छ भने। त्यसै गरी रश्मि अधिकारीजीले लेख्नु भएको छ, भोलि बिहान सूर्य उदाउँदा म नहुन सक्छु, तिमीले मलाई बोलाउँदा म नहुन पनि सक्छु, यादमा राख कहीँ कतै मलाई मनमा सम्झिएर फेरि भेट्न आउँदा म नहुन पनि सक्छु। निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी मन्जु रिजालजीले लेख्नु भएको छ, जिन्दगीमा यति बिजी हुन मन छ कि कहिले कसैलाई सम्झने टाइम नै नहोस्। मन्जुजी मेरो लागि भने समय निकालिदिनु होला है, मनैदेखिबाट भनेको यो चाहिँ समय निकालिदिनु होला मेरो लागि। धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी गायत्री मगरजीले लेख्नु भएको छ, जे भन्यौ ठिकै भन्यौ, कि जे भन्यौ ठिकै भन्यौ, ढुङ्गाकै मन थियो तर त्यो ढुङ्गामा तिम्रै नाम खोपिएको थियो, सक्छौ भने मेटाएर जाऊ। निकै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी दिपुजीले लेख्नु भएको छ, निस्वार्थी छु त्यसैले त यो स्वार्थीहरूको भिडबाट बेग्लै छु, कि म निस्वार्थ छु त्यसैले त यो स्वार्थीहरूको भिडबाट बेग्लै छु, देखावटी राम्रो बन्न जान्दिनँ म, त्यसैले त एक्लो छु। निकै राम्रो थियो तपाईँको रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी विकेन्द्रजीले लेख्नु भएको छ, सम्बन्धमा हुन्छ घात थाहा भएको भए, दुःखमा पर्दा छोडिन्छ हात थाहा भएको भए, किन जोड्थे होला र दिलसँग दिल मैले, तगारो बन्छ मेरो जात थाहा भएको भए। निकै नै राम्रो थियो विकेन्द्रजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्भवै धेरैले यो पीडा भोग्नु भएको छ, आशा गरौँ छिटै नै यो जातमा समानता आउनेछ। त्यसै गरी पदम बीके राजुजीले लेख्नु भएको छ, मसँग दुःख र पीडाको खातै खात थियो, मसँग दुःख पीडाको खातै खात थियो, न कसैको सहयोग न कसैको साथ थियो, कर्म र भाग्यले ठगेपछि के लाग्दो रहेछ र, कर्म र भाग्यले ठगेपछि के लाग्दो रहेछ र, न त कहिल्यै आनन्दले सुतेको रात थियो। निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु पदमजी तपाईँलाई। त्यसै गरी साया कोइरालाजीले लेख्नु भएको छ, मुस्कान जिन्दगीको सबैभन्दा ठुलो हतियार हो रे, कि मुस्कान जिन्दगीको सबैभन्दा ठुलो हतियार हो रे, त्यसैले मुस्कुराएर बाँच्न सिकौँ। निकै नै राम्रो थियो तपाईँको यो रचना, सबैजनाले फलो गरिदिनु होला, यो मुस्कुराएर बस्नुहोला सबैजना, जति नै दुःखमा भए पनि आग्रह गर्न चाहन्छु तपाईँलाई। त्यसै गरी मसँग अन्तिम रचना रहेको छ, न्यू बुलेट राजजीले लेख्नु भएको छ, कसरी देखाउँ तिमीलाई झरेको आँसु, कि म कसरी देखाउँ तिमीलाई झरेको आँसु, आँखाबाट होइन मनबाट झर्ने गर्छ, थाहा छैन तिमीलाई हाँसो देखिन्छ अनुहारमा, भित्रभित्रै मन पनि कति तडपिने गर्छ। निकै राम्रो थियो न्यू बुलेटजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी यिनै रचनाहरूसँगै आज सायदै मेरो समय सकिसकेको छ, तपाईँहरूबाट छुटिने बेला आइसकेको छ। अन्तमा तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक गरिदिनु होला। यदि तपाईँको लागि केही म प्रति सुझावहरू छन् भने तपाईँले कमेन्टमा पनि लेखिदिन सक्नुहुनेछ, कसरी जाँदा राम्रो हुन्छ तपाईँले लेखिदिनु होला। म तपाईँहरूकै सल्लाह बमोजिम नै म फलो गर्नेछु त्यसैलाई। र त्यसै गरी फेरि पनि भन्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र अन्तमा तपाईँहरूसँग पनि यस्तै रचना छन् भने तपाईँले मलाई युट्युबमा कमेन्ट गर्न सक्नुहुनेछ र म अवश्य पनि तपाईँहरूको कुनै न कुनै दिन वाचन गर्ने प्रयास गर्नेछु। म धेरैको समेटिरहेको छु, तपाईँहरूको पनि एक दिन पक्कै पनि आउनेछ। माया मार्न भने नछोड्नुहोला भन्दै आजको लागि भने बिदा चाहन्छु। नमस्कार।